यस्तो दामी दामी ठाउँ हुन्छ है, भ्यूहरू यस्तो दामी हुन्छ। झरनाहरू पुरै छङ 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 झरिराखेको, क्यामेरै अन हुँदैन है, ह्याङ भए जस्तो हुन्छ। अनि यता गर्दा उता गर्दा पनि हुँदैन, पुरै ह्याङ भइराखेको जस्तो हुन्छ। अनि त्यसो गर्दा गर्दै तपाईँहरूलाई चाहिँ त्यस्तो हुन्छ हुँदैन? भतिजको नि छुट्टी, भतिज छ छैन, कता गएको नि? हेलो नमस्ते साथीहरू, स्वागत छ बिसी गाउँले भ्लगमा। आराम रही आरामताको कामना गर्दछु। र साथीहरू, आज चाहिँ म तपाईँहरूलाई मेरो यस्तो एउटा कुरा यस्तो सुनाउनु जाँदैछु कि तपाईँहरूलाई चाहिँ त्यस्तो हुन्छ हुँदैन है। मलाई चाहिँ त्यस्तो हुन्छ न, घरि न घरि त्यस्तो भइरहन्छ। र त्यो कुरा गर्नुभन्दा पहिले आज चाहिँ मैले मेरो कपाल यति लामो थियो है, अनि हिजो काटेँ, हिजो काटेर अनि अहिले चाहिँ यो एकदम साइनिङ दिने त्यो कलर लाएर अनि नुहाइधुवाइ गरेर अहिले म यता आउँदैछु। अब मेरो चाहिँ त्यही हो, आउने अब बारीतिर आउने है, बारीमा अनि जाँदैछु। र साथीहरू, अनि मैले भन्नु खोजेको कुरा चाहिँ के भने, यस्तो दामी दामी ठाउँ हुन्छ है, भ्यूहरू यस्तो दामी हुन्छ। झरनाहरू पुरै छङ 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 झरिराखेको है, अनि पहाडहरू कति राम्रो हरियाली यस्तो दामी हुन्छ त्यस्तो। अनि कुनै ठाउँ चाहिँ एकदम सहर, पुरै सहर त्यस्तो हुन्छ क्या। आमै कति राम्रो भ्यू रहेछ भनेर अनि मोबाइल निकालेर है, अब म भ्लग पो बनाउनु पर्यो, भिडियो पो बनाउनु पर्यो भनेर मोबाइल निकालेर अन गर्छु है। अन गरेर गर्छु, क्यामेरै अन हुँदैन है, ह्याङ भए जस्तो हुन्छ। अनि यता गर्दा उता गर्दा पनि हुँदैन, पुरै ह्याङ भइराखेको जस्तो हुन्छ। अनि त्यसो गर्दा गर्दै तपाईँहरूलाई चाहिँ त्यस्तो हुन्छ हुँदैन है। त्यसो गर्दा गर्दै अनि झसङ्ग बिउजिन्छु क्या सपनामा। त्यस्तो म थुप्रोचोटि त्यस्तो देखेको छु है, कति राम्रो राम्रो ठाउँहरू देखिन्छ सपनामा। तर अब भिडियो गर्नु भने क्यामेरा नै अन हुँदैन क्या, क्यामेरै खुल्दैन त्यो सपनामा, त्यस्तो हुन्छ। अनि तपाईँहरूलाई चाहिँ के कस्तो हुन्छ है, म चाहिँ खालि त्यस्तो देख्छु, किनकि यो अब दैनिक अब यसरी भिडियो गर्ने बानी भएकोले होला है, यो मस्तिष्कमा पनि अब त्यही उयो भइरहेको हुन्छ होला। अनि सपनामा पनि खालि त्यस्तै देख्छु। अनि तर कहिल्यै त्यो भिडियो गर्न चाहिँ पाउँदिनँ, क्यामेरै खुल्दैन, यता गऱ्यो उता गऱ्यो क्यामेरै खुल्दै खुल्दैन, त्यस्तो हुन्छ। तपाईँहरूलाई कतिलाई त्यस्तो भएको छ छैन, सायद भएको होला है तपाईँहरूलाई पनि। मैले निकैचोटि देखिसकेँ है त्यस्तो, तर कहिल्यै त्यो भिडियो चाहिँ गर्नै पाउँदिनँ, क्यामेरा खुल्दैन। म चाहिँ साथीहरू अब बारीमा आइपुगेँ, उकालो बोल्दै हिँड्दा त निकै स्याहाँ स्याहाँ पनि भयो। अहिले चाहिँ 1:45 भएको छ दिउँसोको, घाम लागिरहेछ, हावा पनि सर्र चलिरहेछ है साथीहरू। अनि म चाहिँ यता मेरो त दैनिकी त्यही हो, बारीमै आउने, बारीको हेरचाह गर्ने, घाँस काट्ने लाने त्यस्तै छ। आज भतिजको नि छुट्टी, भतिज छ छैन, कता गएको नि? बोलेन, ओ ए बोलेन भनेर त पुरा झ्याल्थ्यो कि हेरिरहेर। के हो मिमी गरेको? ओ ओ यहाँ ढुकुर छ यो गेटमा छ, ढुकुरको गुँड छ साथीहरू। ऊ उडेर गयो, ओथ्रा बसेको रहेछ बिचराको। म माथिबाट देखाउँछु है अन्डा, ढुकुरको गुँड। ऊ कता हौ? ए यो गेट बनाएको छ, गेट बनाएको यो फुलको झ्याङमा यसरी अन्डा कोरोलिराखेको रहेछ बिचरा। यिनीहरू पनि मान्छेको छेउछाउ बस्यो भने यसो त्यो चिल बेसारा आउँदैन भनेर घर छेउछाउ बनाएको होला नि गुँड।
यता फेरि ढुङ्गाले
के हो नाङ्गै भुतुङ्गै, गर्मी नै हो।
ल ल ल भाग राखिदिएको छ।
हँ? है हिजो कति बेला मिटिङ गर्यो?
हिजो त्यो गङ्गाका त्यति बेला आउनु बित्तिकै
भिडियो कल गरेको थियो, मिटिङ गऱ्यो, केही माग गर्ने ऊ त भएन।
त्यही
हाम्रो बचत यहाँ भनिरहेको थियो, लगाइदियो।
होला भन्नु
ए बचत लगाइदियो होला, बिहान चिन्ता थियो अनि चिन्ताले गर्दाखेरि
म त हिजो बिहानदेखि त्यो उँधो झरेदेखि दिएको दिएको।
ए अनि चिन्ताले गर्दा आउनु भ्याइएन। भीम बन्जालले फोन गरेको थियो अनि
कसको त्यो कन्सर्ट चाहिँ
यता माइलीकोमा, अँ घरमा
यहाँ घरमा? रमेश दाइ त्यही कन्सर्टको रन्कोमा हो कि क्या हो, चार्चमा आइरहेको थियो बिहान।
यता ए मर्निङ वाक होला, यसरी गएर अनि मुला र सागहरू लिएर आएको थियो। फेरि उता सब्जी मन्डी गयो कि कहाँदेखि किनेर ल्यायो।
चार्चमै थियो, मैले यहाँ भेटेको।
अँ ए कति 2-2:30 बजेतिर गयो होला हौ, आयो होला ऊ घर। हामी चाहिँ 3:30 बजेसम्म बस्यौँ, बल्ल चिन्ता सक्यो।
ए
अनि त्यहाँदेखि सकेर चाहिँ
म त कन्सर्ट कहाँ।
अनि सुतेको। अनि त्यही भएर आज यहाँ आँखा अनिदो छ। बिहान फेरि त्यो निन्द्रै लाग्दैन क्या, 3:30 बजे आएर सुतेको, फेरि त्यो ढल्किने बित्तिकै निन्द्रा लाग्दैन मलाई।
अनि फेरि त मान्छेहरू उठेर बोल्नु थाल्छ नि, आँखा चाहिँ टर
बोल्नु थालेपछि कहाँ नाति आएर बुवा भनिदिन्छ ढोकादेखि, बिउँ जस्तो, त्यहाँदेखि निन्द्रै लागेन नि।
आँखा टर।
अनि आँखा पोलिरहेको छ, त्यही भएर घाममा आँखा चिम्रो हुन्छ अनिदो बस्दा। अनि चस्मा सस्मा लगाएर चट्ट परेर आएको नि यसो। साथीहरू, म चाहिँ अब भतिजसँग एकछिन गफगाफ गरेँ। अब म चाहिँ बारीतिर लाग्छु है। बारीतिर गएर घाँस सास काट्ने अनि त्यस्तै बारी यसो घुम्ने हो। अनि र मैले चाहिँ आजको मेरो भिडियोमा चाहिँ होइन, मैले देखेको सपनामा देखेको कुराहरू मैले सेयर गरेँ साथीहरूलाई है। त्यस्तो हुन्छ अब, सपना भनेको सपनै हो होइन, त्यस्तै हो। र अब यहाँ हेर्नु न कस्तो दामी फुलिरहेछ यो, कस्तो दामी फुलेको छ झल्लरी फुल। के हो यो फुलको नाम त थाहा छैन, मैले त्यत्तिकै झल्लरी फुल भनिदिएँ। त्यस्तो। र आजको मेरो भिडियो पनि यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। ओके, बाई बाई साथीहरू।